दाँत राख्ने अर्को विधि ब्रिज, इम्प्लान्ट बाहेकको अर्को फिक्स दाँत राख्ने ब्रिज, डेन्टल ब्रिजको बारेमा भन्न गइराखेको छु। डेन्टल ब्रिजमा चाहिँ के हुन्छ भने हजुरको एउटा दाँत छैन अथवा दुईवटा दाँत छैन, त्यस्तो अवस्थामा कहिलेकाहीँ तिनवटा पनि नहुन सक्ला। साइड साइडका दाँतहरूलाई चाहिँ सपोर्ट लिएर साइड साइडको दाँतहरूमा क्याप लगाइन्छ र साइडको दाँतमा क्याप लगाइसकेपछि तिनै क्याप लगाइएका दाँतहरूको क्यापमा चाहिँ बिचमा नभएको दाँतहरूलाई नै जोडेर एउटा पुल जस्तो, त्यही भएर हामीले त्यसलाई ब्रिज भन्छौँ, पुल जस्तो गरेर चाहिँ दाँत राखिन्छ। यस्तो गर्दाखेरि चाहिँ हामी चाहिँ साइडको दाँतमा भर पर्नु पर्यो, ती दाँतहरू चाहिँ मजबुत बलियो हुनु पर्यो, हल्लिएको कमजोर जडाको सपोर्ट कम भएको हुनु भएन एउटा कुरा। दोस्रो कुरो त्यो दाँतहरूलाई पनि हामीले अलिअलि घटाउनु पर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ र त्यो चाहिँ कम्प्लिटली साइडको दाँतहरूमा डिपेन्डेन्ट हुन्छ। र यसका प्रकृतिहरू हुन्छन्, यसमा नि मेटेरियल अनुसार एउटा चाहिँ मेटलकै हुन्छ, पछाडितिर चाहिँ अब कलर नमिल्ने अलिक कालो कालो देख्ने मेटल कलरकै लाउन सकिन्छ। अर्को दाँत कलरकोमा पनि मेटल सेरामिक हुन्छ, जसमा चाहिँ हजुरको भित्रबाट चाहिँ मेटल जस्तो देखिन्छ, कालो कालो, बाहिरबाट हेर्दा चाहिँ दाँत जस्तो देखिन्छ। र अर्को एउटा मेटल फ्री जिर्कोनिया हुन्छ, जुनको चाहिँ कलर म्याचिङ राम्रो हुन्छ, फिटिङ राम्रो हुन्छ, यसको स्ट्रेन्थ पनि राम्रो हुन्छ। सबै कुरामा सुपेरियर जिर्कोनियाको ब्रिजहरू पनि हाल्न सक्छौँ र यो इन्फर्मेसन यहाँहरूसँग सेयर गर्न चाहेँ। धन्यवाद।